नमस्कार, रामकुमार एलन सोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई नवयुग अनलाइन टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसैगरी हेटौँडाबाट पश्चिमतर्फ मनहरी एफएम 104.3 मेगाहर्ज र हेटौँडाबाट पूर्वतर्फ रेडियो मकवानपुर गढी 95 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। आजको सोमा तपाईलाई स्वागत छ। आम मान्छेले हेटौँडा भन्यो भने के बुझ्छ? गाडीको सहर हो। पोखरामा भैँसीले पनि अङ्ग्रेजी बोल्छ, हेटौँडामा बिरालोले पनि गाडी चलाउँछ भन्थे हामी स्कुल पढ्दा। खैर यी पुराना कुरा भए, तर अहिले पनि हेटौँडा देशमै धेरै यातायात भएको र देशको यातायातको मेरुदण्ड पक्का हो। 2074 सालमा प्रदेश सरकार सुरु भयो। हाम्रो प्रदेश नम्बर 3 को सरकार अहिले बागमती प्रदेश सरकार भनेर हिँडिरहेको छ। यो हाम्रो गौरव हो, प्रदेशको अभ्यास हो। यो सरकारको एउटा मन्त्रालय छ, भौतिक पूर्वाधार विकास मन्त्रालय। यही मन्त्रालयले बागमती प्रदेशका भौतिक पूर्वाधारहरू निर्माण गर्छ। गाडीको सहरमा डाक्टर पढ्न आउने बनाउने एउटा सपना थियो तत्कालीन बागमती प्रदेश सरकारको। अझ भनौँ, हेटौँडाका पूर्व मेयर र बागमती प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री डोरमणि पौडेलको। र त्यही सपना पुरा गर्न स्थापना भयो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। सपना देख्ने मात्रै होइन, पुरा गर्ने पनि हामीले नै हो। यही सपना पुरा भयो आर्थिक वर्ष 2082बाट। देशभरका विद्यार्थी हेटौँडामा एमबीबीएस पढ्न आएका छन्। उनीहरूको पढाइ पनि भइरहेको छ। तर कहाँ पढिरहेका छन् उनीहरू? उनीहरू हेटौँडा अस्पतालको माथिल्लो दुईवटा फ्ल्याटमा पढिरहेका छन्। हो, हेटौँडामा जहाँ एमबीबीएस को पढाइ गर्ने भनेर 1 अर्ब रुपैयाँ हाराहारीमा भवनको ठेक्का लगाइएको थियो। 2078 फागुन 23 गते सम्झौता भएको थियो। 2078, 79, 80, 81, 82 का पनि आज चैत 25 गते बिते। भवन अलपत्र छ। विद्यार्थी आएर पढाइ सुरु गर्दा उनीहरूलाई बनाइएको भवन हेटौँडाको टिसिएनमा एक्लै ठिङ्रिङ्ग उभिएको छ र भनिरहेको छ, मलाई भूत बङ्गला नबनाइदेऊ न। यो भवनको नाम बेसिक साइन्स भवन हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले 6 तले भवन निर्माणका लागि कुमार आर्यन सिएसजेबीलाई ठेक्का दिएको थियो। 14वटा फर्ममध्ये कममा ठेक्का सकारेको निर्माण कम्पनीका एन प्रसाद अधिकारी राजु 2082 असार 8 गतेदेखि म्याद थप नहुँदा आफ्नो 1 करोडको हाराहारीमा भुक्तानी नपाइएको र लाखौं रुपैयाँ बैंक ग्यारेन्टी डुबेको भन्दै कानुनी प्रक्रिया अर्थात् आर्बिटरीमा गएका छन्। हतारको डिजाइनिङमा ठेक्का आह्वान गरेर दुःख दिइएको र अन्त सरकारले ठेकेदार खोजिरहँदा यहाँ चाहिँ ठेकेदारले खोज्दा बागमती प्रदेश सरकार नभेटिएको उनको गुनासो छ। अधिकारीका अनुसार 6 करोड रुपैयाँभन्दा बढीका काम त्यहाँबाट घटाउनु पर्नेछ। केही अति आवश्यक मापदण्ड अर्थात् भेरिएसन अर्डर भिओ नै बदल्नु पर्ने देखिएको छ। यही त्रुटि लुकाउन भौतिक पूर्वाधार विकास मन्त्रालयले नसक्दा आफू अन्यायमा परेको ठेकेदारको भनाइ छ। हालसम्म भवन निर्माणमा 27 करोड 50 लाख रुपैयाँको काम भइसकेको छ। 99 करोड रुपैयाँको ठेक्का जम्मा 49 करोड 95 लाख 3,581 रुपैयाँमा सदर भएको हो। झन्डै आधा मूल्यमा काम गर्न तयार हुँदा पनि ठेकेदारलाई काम गर्ने वातावरण नभएको निर्माण पक्षको गुनासो छ। यो अवस्थाले सरकारी कर्मचारीको गलत डिजाइनिङ र महत्वाकांक्षी योजना असफल भएको स्पष्ट पारेको छ। एमबीबीएस पढाइ हुने भनिएको निर्माणाधीन भवनको अवस्था अत्यन्तै कमजोर रहेको ठेकेदार पक्षको दाबी छ। भवनमा lift, fire exit, intercom, emergency exit, compound wall जस्ता न्यूनतम र अहिलेका अत्यावश्यक सुविधा समेत डिजाइनिङ छैन। यस्तो असुरक्षित र अपर्याप्त संरचनामा विद्यार्थीहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने गम्भीर प्रश्न उठेको छ। 6 तलाको भवन र एमबीबीएस को पढाइ हुने भवनमा लिफ्ट समेत परिकल्पना नगरिनु प्रदेश सरकारको डिजाइनमै त्रुटि हो। 2078 फागुन 23 गते सम्झौता भएको भवनको पछिल्लो समय 2082 असार 8 गते म्याद सकिएको छ। अहिलेसम्म म्याद नथपिँदा ठेकेदार आफ्नो करोडौं लगानी र बैंक ग्यारेन्टी समेत डुबेको भन्दै पटक पटक प्रदेश सरकारमा धाइरहेका छन्।
2081 र 2082 असारमा म्याद सकिएपछि प्रदेश सरकारका तर्फबाट अनेक पत्र पठाएर तनाव दिइएको अधिकारी बताउँछन्। भन्छन्, ठेक्काको म्याद सकिएको 3 दिन 5 दिनपछि अनेक बहानाका पत्र आए। म्याद थपेर काम गरौँ या ठेक्का तोडौँ भन्दा सरकारले सुनवाई नै गरेन। अधिकारीले भने कि मलाई कारबाही हुनुपर्थ्यो कि मलाई टेन्डर नवीकरण गर्ने कर्मचारीलाई। प्रदेश सरकारका कर्मचारीकै लापरवाहीले आफू अन्यायमा परेको उनको तर्क छ। भवनको डिजाइनिङमै त्रुटि भएपछि अहिले स्वास्थ्य मन्त्रालयको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिइनुपर्ने भवन हस्तान्तरणमा भौतिक पूर्वाधार विकास मन्त्रालय अलमल्ल परेको छ। यसलाई निकास दिन सकिन्छ कि भनेर भौतिक पूर्वाधार विकास मन्त्रालयले मन्त्रालयकै यातायात पूर्वाधार निर्देशनालयका निर्देशक नवीन कुमार सिंहको नेतृत्वमा समिति पनि बनाएको थियो। उनले प्रतिवेदन बनाएर 3 महिना अघि नै मन्त्रालयमा दिइएको बताए। सोमबार मुख्यमन्त्री इन्द्रबहादुर बानियाको पत्रकार सम्मेलनमा पुगेका बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले टास्क फोर्स बनाएर मन्त्रालयको कमजोरीसँगै समयमा म्याद नथपिनुका विषयमा सुझाव मागिएको बताए। उनी 2082 साउन 20 गते मन्त्री नियुक्त भएका हुन्। असार 8 गते म्याद सकिएको एउटा महत्त्वपूर्ण ठेक्कामा अहिलेसम्म म्याद थप्ने विषयमा निर्णयमा नपुग्नु मन्त्रीको पनि असावधानी या कमजोरी हो। पत्रकार सम्मेलनमा मन्त्री देवकोटाले भनेको पनि सुनौ।
बाँडेको छु। त्यसमा चाहिँ लगभग तपाईँले हेर्नुभयो भने 3 नम्बर बुँदामा, मैले दिएको 3 नम्बर बुँदामा 44वटा, तपाईँले जम्मा चाहिँ दुईटाको कुरा गर्नुभयो मसँग, 43वटा हाम्रा उद्योग व्यवसायीहरूले अथवा जो निर्माण व्यवसायी साथीहरूले ठेक्कापट्टा गरेर लिएको मध्ये 43वटालाई चाहिँ हामीले रुङ्न काम नभएको अथवा अप्ठ्यारोमा परेको भनेर भौतिक योजना मन्त्रालयले त्यसलाई ध्यानाकर्षण भएको छ। दुईटा मात्रै होइन, 43वटा छ। त्यसमध्ये 34वटाले चाहिँ मैले यहाँ 3 नम्बरमा राखेको छु। 34वटा आयोजनाहरू तपाईँहरूले देख्नुभयो भने पुलहरू छन्, धेरै कुराहरू छन्। 34वटाले चाहिँ अब काम गर्ने वातावरण हामीले सिर्जना गरेर उनीहरूसँग म भौतिक योजना मन्त्रालयमा आइसकेपछि अब काम अगाडि बढिरहेछ। त्यसमध्येको लगभग 9वटा त्यो माता तीर्थ चखेलको पनि एउटा हो र मदन भण्डारी जुन के अरे विश्व के अरे प्रतिष्ठान अन्तर्गतको बिल्डिङ पनि हो। त्यसलाई हामीले दुईटा टास्क फोर्स बनाएर विज्ञ साथीहरू राखेर भौतिक योजना मन्त्रालयको हिजो कहाँनिर कमी कमजोरी रह्यो, त्यो डिजाइनमा रह्यो कि इस्टिमेटमा रह्यो कि बिओक्यूमा रह्यो कि समयमा म्याद थपिएन कि, त्यसमा भौतिक योजना मन्त्रालयलाई पनि तपाईँहरूले करेक्सन गर्नुपर्ने कुरा छ भने हामीलाई सुझाव दिनु पर्यो। र त्यस्तै गरेर निर्माण व्यवसायीले पनि गर्नु भएको छैन भने उहाँलाई एलटी लगाउने भन्छ, म्याद नथपेपछि एलटी लाग्छ, 10% उहाँको चाहिँ के अरे रोकका पैसा गरेर हामी थुत्छौँ र त्यसपछि गएर के हुन्छ भने उहाँले 200 दिन चाहिँ म्याद पाउनुहुन्छ। कानुन त आर्थिक नियमावलीले दिए अनुसारको हामीले एकदम सिरियसली 43वटा मध्येको 34वटाले काम बढाएको छ, त्यसमध्येको 9वटालाई पनि हामीले एकदम टार्गेट रूपमा राखेर मैले मोनिटरिङ गरेर 7-7 दिनमा चाहिँ हाम्रो सचिव स्तरीय कमिटीले त्यसलाई अनुगमन गरेको छ र आवश्यकता पर्दाखेरि मुख्यमन्त्रीसँग सल्लाह गरेर अथवा क्याबिनेटबाट निर्णय गरेर पनि विशेष निर्णय गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। यसलाई हामीले सिरियसली लिएका छौँ र हामीले यसलाई चाहिँ टेक केयर गरिरहेका छौँ।
2082 असार पहिलो साता म्याद सकिएको ठेकेदारलाई अहिलेसम्म न म्याद थपिएको छ, न कारबाही भनिएको छ, न ठेक्का तोडिएको छ। 2082 वैशाख 15 गते यस्तै म्याद गुज्रिएका ठूला ठेक्काबारे निर्णय दिन राजपत्रमा एउटा सूचना प्रकाशित भएको थियो। 14औं संशोधनको खरिद सम्झौता सम्बन्धी विशेष व्यवस्था अन्तर्गत भाग 3 को 120 क अनुसार यस्ता ठेक्काको कि 21 दिनभित्र म्याद थप्ने या नथप्ने निर्णय गर्न भनिएको थियो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका संयोजक चिरञ्जीवी चुडाल भन्छन्, भवन तयार नहुँदा एमबीबीएस जस्तो कक्षा हेटौँडा अस्पतालको फ्ल्याटमा चलाउनु परेको छ। भौतिक पूर्वाधार मन्त्रालयले भवन निर्माण र हस्तान्तरणको प्रक्रिया ढिलो गर्दा समस्या खेपिरहेका छौँ। प्रदेश सरकारको एउटा महत्वाकांक्षी योजना कसरी अलपत्र परिरहेको छ तपाईँलाई देखायौँ। फैसला गर्न हामी न्यायालय होइनौँ, को गलत को सही भनेर वकालत गर्न हामी अधिवक्ता होइनौँ। हामी बस सञ्चार गर्छौँ कि समाजमा के भइरहेको छ, के हुनु पर्थ्यो, यो सामग्री हेरेर के फैसला गर्ने, के निर्णय गर्ने या को खराब भनेर धारणा बनाउने जिम्मा तपाईँको।
आसपासमा राज्यको ढुकुटीमा यस्तै ह्याङ्की प्याङ्की भइरहेको छ भने हामीलाई खबर गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित भेटौँला। नूतन वर्ष 2083 को मनैदेखि शुभकामना। नमस्कार।